दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। काठमाडौँ इतिहासै इतिहासको कथा बोकेको सुन्दर सहर हो। देवता र मन्दिरको मात्र सहर नभई विविधता सहितका अनेक चाडबाड र प्राचीन सभ्यताको सहरको रूपमा लिइन्छ काठमाडौं उपत्यकालाई। इन्द्रजात्रा अर्थात् नेपाल भाषामा येन्या पुन्ही यस सहरको प्राचीन बस्ती बसन्तपुरमा मनाइने सबैभन्दा ठूलो चाडपर्वहरूमध्येको एक हो। भाद्र शुक्ल पक्ष एलाथों द्वादशीका दिन इन्द्रध्वजोत्थानबाट सुरु भएर यलङ्गा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म गरी 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गर्ने गरिन्छ। यो जात्राको महत्व, विशेषता र रोचक किंवदन्तीहरूबारे कुराकानी गर्न आज हामीसँग नेवाः संस्कृतिका अध्येता सुरेश किरणज्यू जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
जस्तै हामी विभिन्न भगवानहरूको पूजाआजा गर्छौँ, भगवान इन्द्रको चाहिँ हामी किन जात्रा गर्छौँ?
हुन त जात्रा हामी अरू पनि भगवानहरूको हामी गर्छौँ। खास गरी हामी पाँचौरेको बेला अजिमाहरूको जात्रा हामी गर्छौँ, मच्छिन्द्रनाथको जात्रा गर्छौँ, होइन, विभिन्न देवी देवताहरूको जात्रा गर्छौँ। तर इन्द्रको चाहिँ जात्रा गरिनुको एउटा विशेषता चाहिँ के हो त भने इन्द्रको जात्रा धेरै ठाउँमा गरिँदैन। हामी वर्षभरि इन्द्रलाई पुज्दैनौँ। इन्द्रको जात्रा गर्ने भनेको यही बेला मात्रै हो। अब हामीले वेदकालमा हेऱ्यो भने इन्द्र भनेको कुनै बेला एकदम ठुलो भगवान चाहिँ थियो, तर कालान्तरमा चाहिँ इन्द्रभन्दा शक्तिशाली अरू भगवानहरू चाहिँ आउँदै गरेपछि इन्द्रको चाहिँ त्यो उसको महिमा पछाडि धकेलिँदै गयो। तथापि नेपालमा चाहिँ इन्द्रको पनि एउटा जात्रा गर्ने चलन चाहिँ छ। त्यो इन्द्रको जात्रा गर्ने चलन चाहिँ दुई तिनवटा एङ्गलबाट त्यसलाई हेर्नुपर्ने हुन्छ। पहिलो त के हो त भन्दाखेरि इन्द्र भनेको स्वर्गको राजा। स्वर्गको राजा भएको कारणले इन्द्रलाई चाहिँ नेपालका पनि अरू पनि राजा महाराजाहरूले मान्छन्। स्वर्गको राजा भएपछि आफू पनि राजा, अनि त्यो स्वर्गको राजा भनेपछि आफूभन्दा ठुलो राजा भयो। इन्द्रको पूजा गरेपछि इन्द्र जस्तै राजा जस्तै सुरवीर हुने, निडर हुने, अनि आफ्नो चाहिँ राज्यलाई एकदम कन्ट्रोल गरेर राख्न सकिने, शत्रुबाट चाहिँ बचाएर राख्न सकिने भन्ने हिसाबले चाहिँ राजा महाराजाले इन्द्रलाई पूजा गर्छन्। एउटा पार्ट भयो। अर्को के हो त भने इन्द्र भनेको चाहिँ वर्षाको देवता, पानी पार्ने देवता। अनि हाम्रो काठमाडौं उपत्यकामा चाहिँ यति बेला हामीलाई चाहिँ यो हाम्रो बाली नालीको समय हो यो चाहिँ। अब हामी चाहिँ यो असारबाट हामी जो बाली गर्छौँ, त्यसपछि अब यो हामी कार्तिक लगाएपछि बाली काट्ने बेला भयो। अब यति बेला हामीलाई चाहिँ बाली पानीको आवश्यकता छैन, यति बेला हामीलाई चाहिँ सिडको आवश्यकता हुन्छ त्यो धान पाक्नको लागि। त्यही भएर चाहिँ हामी यति नै बेला इन्द्रको पूजा किन गर्छौँ त भन्दाखेरि अब हाम्रो असारदेखि हामीलाई एकदम प्रशस्त पानी दिनुभयो, त्यसको लागि धन्यवाद। अब पानी रोकिदिनुहोस्, अब हामीलाई चाहिँ पानीको सट्टा शीत दिनुहोस् भनेर चाहिँ इन्द्रलाई धन्यवाद र पुकारा गर्नुको लागि पनि एउटा पूजा गर्ने भयो, दुईवटा भयो। अर्को कारण के हो भने स्वर्ग भनेको हामी स्वर्गवास भएपछि जाने ठाउँ हो, इन्द्र त्यहीँकै राजा भनेपछि इन्द्र काठमाडौँमा आएको बेला काठमाडौँवासीहरू के चाहिँ प्रार्थना गर्छन् भन्दाखेरि यो वर्ष हामी जति पनि हाम्रो आफन्तहरू स्वर्गवास भएका छन् उनीहरू सबैको चाहिँ सुख शान्ति होस्, उनीहरूको चाहिँ शान्तिको कामना गरौँ, उनीहरूलाई कुनै दुःख नहोस् स्वर्गमा, त्यो चाहिँ हामी चाहिँ प्रार्थना गर्छौँ भनेर त्यो हिसाबले पनि इन्द्रलाई पूजा गर्छौँ। यसरी चाहिँ हामीले दुई तिनवटा एङ्गलबाट चाहिँ इन्द्रको पूजा हामी गर्दै आएको देखिन्छ।
जस्तो यो जात्राको समयमा भगवान इन्द्रको मूर्तिलाई चाहिँ बाँधेर पनि राखिएको छ, यसको किंवदन्ती के हो?
हजुर हजुर,
भगवानले नै बाँधेर चाहिँ किन जात्रा गरिन्छ?
अब यो चाहिँ वास्तवमा चाहिँ इन्द्र जात्रा भनेको हाम्रो चाहिँ वेदहरूमा पनि उल्लेख भएको, पुराणहरूमा पनि उल्लेख भएको र भारतका अरू पनि ग्रन्थहरूमा उल्लेख भएको जात्रा चाहिँ हो। तर काठमाडौँमा हामीले इन्द्र जात्रा मनाउने हाम्रो आफ्नै मौलिक तरिका छ। वेदहरूमा उल्लेख गरेको जस्तो, पुराणहरूमा उल्लेख गरेको जस्तो होइन। काठमाडौँको हाम्रो आफ्नै किंवदन्ती बनाएर यसलाई हामीले चाहिँ काठमाडौँको चाहिँ एउटा मौलिक जात्राको रूपमा गरिसकेका छौँ। यसमा हामीले इन्द्रलाई कहाँनिर जोडेका छौँ भन्दाखेरि चाहिँ अब एउटा किंवदन्ती के छ भने स्वर्गमा इन्द्रको आमालाई चाहिँ एक दिन व्रत बस्नुपर्ने भएछ। त्यो व्रत भनेको वसुन्धरा धलौँ भन्छौँ त्यसलाई। त्यसको लागि चाहिँ यो पारिजात फुल चाहिँ आवश्यकता हुने र त्यो चाहिँ पारिजात फुल स्वर्गमा नभएको एउटा विशेषता त्यो पनि लिनुहोस् कि यस्तो एउटा फुल छ जो स्वर्गमा पनि छैन तर काठमाडौँमा छ, होइन। त्यो फुल दिनको लागि चाहिँ इन्द्रलाई आमाले पठाउनु भयो। उहाँ यो फुल लिनलाई आउनुभयो। त्यो कहाँनिर आउनुभयो त भन्दाखेरि हाम्रो चाहिँ यो बसन्तपुरको अलि मुनि चाहिँ हाम्रो यो भौकेबो खकेबो भन्ने चाहिँ छ, अहिले शान्ति निकुञ्ज स्कुल एरिया हो त्यो चाहिँ। त्यहाँनिर चाहिँ इन्द्र चाहिँ पुग्नुभयो र उहाँले पारिजात फुल चाहिँ टिप्नुभयो। तर पारिजात फुलको एउटा विशेषता के हो भने त्यो फुल चाहिँ रुखबाट झरेपछि झरेको मात्रै टिप्न मिल्ने रहेछ, त्यो रुखबाट टिप्न मिल्दैन, त्यो हुँदैन। अनि इन्द्रले चाहिँ त्यो मानिसको भेषमा आएर चाहिँ त्यो फुल टिपेको अरूले देखेपछि चाहिँ यो त कस्तो मान्छे रहेछ, यो त फुल यसलाई यति पनि थाहा छैन, यो फुल रुखबाट टिप्न हुन्न भन्ने पनि थाहा छैन, के रहेछ भनेर यसो बुझ्दाखेरि यो त अर्कै मान्छे, यहाँको मान्छे होइन भनेपछि यहाँको तान्त्रिकहरूले उसलाई चाहिँ एउटा तन्त्रको शक्तिले समातेर राखे। राखेर चाहिँ यो फुल टिप्न आउने मान्छे भनेर उसलाई चाहिँ हात खुट्टा हात बाँधेर चाहिँ एउटा मचान बनाएर राखे। त्यो मचान बनाएर राख्नुको कारण के छ भने इन्द्र भनेको स्वर्गमा बस्ने भएकोले उसलाई माथिल्लो स्थानमै राखेको। अनि त्यसरी चाहिँ उसलाई समातेर राखे। अब चाहिँ केही दिनसम्म पनि अब इन्द्र नआएपछि उहाँको आमा काठमाडौँमा आएर चाहिँ खोज्न आए। अनि उहाँले चाहिँ हात बाँधेर राखेपछि चाहिँ स्थानीय मानिसहरूसँग चाहिँ कुराकानी गरे, यो त मेरो छोरा हो, स्वर्गको राजा हो, यसलाई छोडाइदिनु पर्यो, बरु तिमीहरू के माग्छौ भन म दिन्छु भनेपछि त्यहाँका मानिसहरूले दुईवटा कुरा मागे। एउटा चाहिँ इन्द्र वर्षाको देवता भएको कारणले अब पानी रोक्यो पुग्यो, अब चाहिँ यो शीत पाक्नको, यो धान पाक्नको लागि शीतको आवश्यकता छ, त्यो हामीलाई दिनुहोस्, एउटा कुरा भयो। अर्को कुरा चाहिँ तपाईँहरू स्वर्गको मान्छे हुनुहुन्छ, राजा हुनुहुन्छ, स्वर्गमा चाहिँ अब हामीलाई हाम्रो आफन्तहरूलाई भेट्नलाई लगिदिनुहोस् हामीलाई, हामी पनि जान्छौँ तपाईँहरूसँग भनेपछि ल हुन्छ भने लिएर जाने चाहिँ एउटा कथा छ। त्यो स्वर्गमा चाहिँ आफन्तहरू भेट्नलाई जाने जुन काम छ नि त्यसलाई दागी जाने भनिन्छ, दागी हुने भनिन्छ। त्यो पनि हाम्रो चाहिँ आजको दिन चाहिँ यो बेलुकातिर हुन्छ। यो
इन्द्र जात्राको यो पर्व लगभग 8 दिनसम्म मनाइन्छ हैन? के के हुन्छ यो 8 दिनमा? जस्तै भगवान इन्द्र साथसाथै विभिन्न अरू देवी देवताहरूको पनि पूजाआजा गरिन्छ नि यो जात्रामा। 8 दिनलाई कसरी मनाइन्छ विधिवत रूपमा?
अब यो 8 दिनसम्म मनाउने भएको कारणले इन्द्र जात्रा काठमाडौँकै सबैभन्दा उल्लासमय जात्राको रूपमा हामीले लिन्छौँ यसलाई। र यो चाहिँ 8 दिनसम्म हामीले विभिन्न काम गर्छौँ। जस्तो पहिलो दिन चाहिँ हामी इन्द्रको चाहिँ इन्द्रध्वज उठाएर चाहिँ त्यसलाई यसी थनिको भनिन्छ। यसी भनेको इन्द्रध्वज नै हो। त्यो उठाएपछि इन्द्र जात्रा सुरु हुन्छ। त्यो औपचारिक जात्रा इन्द्रध्वज उठाएपछि हुने भए पनि त्यसको तयारी भने त्यसको एक महिना अगाडिदेखि सुरु भइसकेको हुन्छ। जस्तो चाहिँ हाम्रो त्यो इन्द्र जात्रामा निकाल्नुपर्ने विभिन्न देवी देवताहरूको चाहिँ मुखौटालाई बनाउने, रङ्गरोगन गर्ने काम अगाडि नै भइसकेको हुन्छ। त्यस्तै इन्द्रध्वजको लागि चाहिँ त्यो काठ लिन जाने काम चाहिँ हनुमान ढोकाबाट पुरै साइट लिएर, साइट जुराएर होइन, त्यो हाम्रो चाहिँ नालाको एउटा चाहिँ जङ्गलमा गएर चाहिँ त्यो काठ खोजेर काठमाडौँमा ल्याउने काम भइसकेको हुन्छ। अनि पुलुकिसीको चाहिँ त्यो उसको स्ट्रक्चर बनाउने काम भइरहेको हुन्छ। त्यो विभिन्न काम भनेको इन्द्रध्वजको भन्दा पनि एक महिना जति अगाडिदेखि सुरु भइसकेको हुन्छ। र इन्द्रध्वज भएपछि इन्द्र जात्रा ओपन भयो, सुरु भयो। अब इन्द्रध्वज चाहिँ इन्द्र जात्रा ओपन यो चाहिँ यसी थनेको पहिलो दिन हो। त्यो पहिलो दिन चाहिँ बिहान त्यो यसी थने हो। त्यो यसी थने लगत्तै चाहिँ लाखे मजिपा लाखे निक्लिन्छ, पुलुकिसी निक्लिन्छ, दी प्याखा निक्लिन्छ, सौभोको प्याखा निक्लिन्छ, महाकाली नाच निक्लिन्छ। र चाहिँ त्यही बेलुका चाहिँ हाम्रो उपाको हुने भन्ने एउटा हुन्छ। त्यो भनेको चाहिँ यही वर्ष दिवंगत भएका मानिसहरूको आफन्तहरू, ती मानिस दिवंगत भएका मानिसहरूलाई स्वर्गमा चाहिँ सुखावती बास होस्, राम्रो बास होस् भनेर उहाँकोहरूको नाममा यो काठमाडौँको पुरानो सिमाना एरिया चाहिँ घुम्न जाने। त्यो चाहिँ घुम्दै जाँदाखेरि कोही चाहिँ धुपबत्ती बालेर जान्छन्, कोही चाहिँ यो काँचो माटोको पाले यो हुन्छ नि हाम्रो पाल्चा, त्यो राख्दै जाने, कोही बाजा बजाएर जाने, कोही स्तोत्र पाठ गरेर जाने, त्यो काम हुन्छ त्यो चाहिँ उसमा। त्यसपछि अनि अब कुमारीको जात्रा हुन्छ। कुमारीको जात्रा चाहिँ आजको दिन हुने भयो। कुमारीको जात्रा भने कुमारीमा चाहिँ श्री कुमारी, श्री गणेश, श्री भैरव तिनी जीवित देवी देवताहरूको चाहिँ जात्रा हुन्छ। त्यो जात्रा भनेको चाहिँ काठमाडौँ सहरको निर्माण भनेको यसको चाहिँ दुई भागमा गरेको छ। एउटा तल्लो भाग, त्यसलाई चाहिँ कोनी भनिन्छ, एउटा माथिल्लो भाग त्यसलाई थनी भनिन्छ। संस्कृत भाषामा चाहिँ यसको पनि त्यो दक्षिण ग्राम र दक्षिण कोलीग्राम र कोलीग्राम भनेर नाम राखेको छ। आजको दिन चाहिँ पहिलो दिन कोनीतिर भनेको लगन, कोइटी, नुगलतिर चाहिँ त्यो जात्रा चलाउँछ। चलाएर ल्याएपछि चाहिँ यो चाहिँ जात्रा सकिने बित्तिकै यो दागी भन्ने निक्लिन्छ, जो इन्द्रको आमा हो। उसले दागी भनेको इन्द्रको आमा निक्लेपछि यो वर्ष दिवंगत भएका मानिसहरूका आफन्तहरू, छोराछोरी छोरा हुनसक्छ वा श्रीमती हुनसक्छ, जो सबै करिब बर्खीको ड्रेसमा हुन्छन्। त्यो पुरै बर्खीको ड्रेसमा चाहिँ दागीको पछि पछि चाहिँ लागेर घुम्छन्। र दागी चाहिँ आधी जति घुमिसकेपछि अनि लास्टमा एउटा बहुमत भन्ने निक्लिन्छ। बहुमत भनेको चाहिँ एउटा सर्प जस्तो आकारमा बनाएर त्यसमा चाहिँ यो पाल्चाहरू राखेर त्यो बत्ती बालेर चाहिँ त्यो घुम्नेर निक्लिने हो। त्यसरी आजको जात्रा सकिन्छ होइन। त्यसपछि अनि यो 8 दिनसम्म चल्ने जात्राको प्रमुख जात्रा भनेको चाहिँ पूर्णिमाको दिन, जसलाई हामी यहाँ पुन्नी भन्छौँ। त्यो पूर्णिमाको दिन चाहिँ कुमारीको रथलाई चाहिँ यो माथिल्लो क्षेत्र तानिन्छ। माथिल्लो भेग भनेको असन इन्द्रचोकतिर एरिया हो। र त्यही दिन चाहिँ हामी के गर्छौँ भने समयबजी खान्छौँ। इन्द्र जात्रामा खाइने मुख्य परिकार भनेको समयबजी। समयबजी भनेको त्यसमा छोएला समय यस्तो हुन्छन्। त्यो चाहिँ हामी खाने मात्रै होइन, त्यो बाँड्छौँ पनि।
नेवारी समुदायमा जुन खाइन्छ यो समयबजी हैन, प्रसादको रूपमा पनि वितरण गरिन्छ, विभिन्न खालका गेडागुडी परिकारहरू राखेर बनाइन्छ।
हजुर।
समयबजीको महत्त्व चाहिँ के छ? किन समयबजी किन खाइन्छ?
समयबजी भनेको यसको चाहिँ यो हाम्रो मानव शरीर वा यो पृथ्वी भनेको यो पाँचवटा तत्त्व, पञ्चतत्त्वले बनेको हुन्छ भनिन्छ नि होइन। जस्तै त्यसमा आकाश तत्त्व हुन्छ, त्यसमा वायु तत्त्व हुन्छ, पृथ्वी तत्त्व हुन्छ, तेज तत्त्व हुन्छ, जल तत्त्व हुन्छ होइन। त्यो समयबजी भनेको यी पाँचवटा तत्त्वको सम्मिश्रण हो। त्यो चाहिँ त्यो समयबजी खाएपछि हामीले त्यो पाँचवटा त्यो तत्त्वहरू हामीले ग्रहण गरेका हुन्छौँ। समयबजीमा छोएला हुन्छ, स्याबजी हुन्छ, कालो भटमास हुन्छ, ऐला हुन्छ, अनि त्यसमा चाहिँ अदुवा हुन्छ। यी भनेको चाहिँ यो पाँचवटा चाहिँ पञ्चतत्त्वको प्रतीकहरू हुन्। यी ग्रहण गरेपछि चाहिँ हामीले यो शरीरलाई चाहिने तत्त्वहरू ग्रहण गरेका हुन्छौँ होइन। अनि यो इन्द्र जात्रा भनेको चाहिँ हाम्रो मृत्युसँगै पनि संस्कार सम्बन्धित भएको चाहिँ जात्रा हो। मृत्युसँग संस्कार भएको भनेको हामी जीवित छौँ, यो जात्रा मनाउँदैछौँ, मृत्युपछि हामी लोप हुन्छौँ, कहाँ हुन्छौँ? त्यही पञ्चतत्त्वमा विलय हुन्छौँ भनेर चाहिँ एउटा मृत्युसँग सरोकार भएको जात्रा भएको कारणले हामीले मृत्यु र जीवनको चाहिँ यो एउटा सम्बन्धलाई देखाउनको लागि चाहिँ प्रतीकात्मक रूपमा यो समयबजी हामीले खाने गर्छौँ। यसको महत्त्व भनेको त्यो हो।
जस्तै अन्य पूजाभन्दा यो जात्राहरूमा गरिने पूजामा चाहिँ तान्त्रिक पूजा गरिन्छ, साइत हेरेर गरिन्छ। यो साइत हेरेर गरिने पूजा, तान्त्रिक पूजा चाहिँ अन्य पूजाभन्दा कसरी फरक छ?
अब यो चाहिँ काठमाडौं उपत्यका विशेष गरेर चाहिँ तान्त्रिक पूजाआजाहरूले नै भरिपूर्ण छ काठमाडौँमा होइन। अब सबै साइट हेर्नु भनेको हाम्रो ग्रह नक्षत्रहरू कुन कुन ठाउँमा परेका छन्, एकुरेट साइटमा निकाल्ने भनेर गरिने हो। इन्द्र जात्राका पनि धेरै कुराहरू चाहिँ यो जस्तै खास गरी यसी उठाउने र ढाल्ने त्यो चाहिँ सबै साइटमा चाहिँ गर्ने गरिन्छ। अरू चाहिँ यसमा गरिने अरू कुराहरू साइटमा चाहिँ चाहिँदैन, हामीले तिथिको गते मात्रै, तिथि मात्रै भए चाहिँ पुग्छ हामीलाई। त्यो अब तन्त्र भनेको चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि अब हामी कुनै एउटा चाहिँ विधिबाट, मन्त्रको विधिबाट चाहिँ अदृश्य शक्तिहरूसँग हामी संवाद गर्ने हो त्यो एक हिसाबले होइन। अदृश्य शक्ति भनेको अगोचर शक्ति भन्छौँ नि, यो हामी देख्दैनौँ तर हाम्रो वरिपरि कथाहरू छन् ती शक्तिहरू। ती शक्तिहरूसँग हामी चाहिँ यो तन्त्र बलबाट चाहिँ हामी उनीहरूसँग संवाद गर्छौँ कुनै न कुनै रूपमा। इन्द्र जात्रामा विभिन्न देवी देवताहरूको त्यसमा हुन्छ, कुमारी हुन्छन् त्यसमा, इन्द्रनी हुन्छन्, भैरव हुन्छन्, अरू देवी देवताहरू जो हुन्छ उहाँहरूसँग हामी संवाद गर्छौँ होइन। त्यो संवाद गर्ने चाहिँ विधि भनेको एउटा माध्यम भनेको तन्त्र शक्ति हो। तन्त्र शक्तिको छुट्टै त्यसको दर्शनहरू पनि छन्, त्यो हामी अनुसार चाहिँ गर्छौँ।
जस्तै यो इन्द्र जात्राको समयमा विभिन्न देवी देवताहरूको चाहिँ मुकुटहरू लगाएर नाच गरेर अझ जीवित देवी देवताहरूलाई रथमै राखेर घुमाउने एउटा प्रचलन छ। यो गरिरहँदाखेरि तपाईँ एउटा संस्कृतिमै, भाषा संस्कृतिकै अध्येता हुनुहुन्छ, के साँच्चै त्यो समयमा, यो जात्राको समयमा साँच्चीकै मानिसको भेषमा चाहिँ त्यहाँ देवी देवताकै उपस्थिति हुने गर्दछ यो जात्राको समयमा?
अब चाहिँ त्यो हाम्रो विश्वासमा निर्भर भन्ने कुरा हो, हामी त्यसलाई चाहिँ कति विश्वास गर्छौँ भन्ने कुरा हो। अब कुमारीको हामी जहाँसम्म कुरा गर्छौँ, कुमारीलाई हामीले एकपटक चाहिँ उहाँले आसनमा चाहिँ आसन ग्रहण गराइसकेपछि त्यसमा देवता नै अनुष्ठानको रूपमा देवता नै वास हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यही भएर हामी कुमारीलाई चाहिँ खुट्टा ढोक्छौँ, पूजा गर्छौँ। अब इभन राजाले पनि खुट्टाको चाहिँ ढोकेर पूजा गर्नुहुन्थ्यो, अहिले पनि राष्ट्रपति आए पनि त्यही गर्नुहुन्छ, त्यो विश्वासको कुरा हो। त्यस्तै दिप्याखको कुरा पनि पुरा अनुष्ठान गरेर निकाल्नुपर्छ, तपाईँले त्यसै त्यो आउँदैन। त्यसै लाखेको कुरा गर्दाखेरि पनि त्यसमा यति आउँदैन। लाखे त झन् यति हुन्छ कि त्यो हाम्रो तान्त्रिक अनुष्ठान गरेर लाखेको मुकुट लगाइसकेपछि त्यो जुन मान्छेले लाउँछ नि त्यो मान्छे विलुप्त हुन्छ र त्यसभित्र लाखेको प्रवेश हुन्छ, उसले अरू केही चाहिँ थाहा हुँदैन भन्ने चाहिँ त्यो लाखे नाच्ने चाहिँ हाम्रो लाखे नाच्नेहरूले भन्नुहुन्छ होइन। त्यस्तै डिप्याखा गर्दाखेरि पनि त्यसमा भैरव नाच्नुहुन्छ, कुमारी नाच्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो नाचको अवधिभित्र पुरै नियममा बसेर हैन, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने पुरै नियममा बसेर नाच सिकाइन्छ र चाहिँ नाच अवधिभर पनि उहाँहरू पुरा नियममा बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो पनि उहाँहरूभित्र चाहिँ एउटा देवताको चाहिँ प्रवेश गरेको भन्ने नै हुन्छ। उहाँहरूले पनि त्यो अनुभव गर्नु हुँदो रहेछ। अब हामी बाहिरको मान्छेहरूले कति विश्वास गर्छौँ भन्दाखेरि अब तपाईँ आध्यात्मिक रूपमा धेरै विश्वास गर्नुहुन्छ भने उहाँहरू देवता नै हुनुहुन्छ, हामी उहाँले पूजा गर्छौँ, हामी उहाँलाई चाहिँ अनुष्ठान गर्छौँ। अब हामी चाहिँ होइन यो त के हो र मान्छे मात्रै हो भन्नुहुन्छ भने अब उहाँको के पनि होइन, त्यहाँ हाम्रो विश्वासमा निर्भर हुन्छ।
गणेश, कुमारी, भैरव हैन, श्री गणेश, कुमारी र भैरव तीनजना एउटा बालबालिकाहरूलाई चाहिँ भगवानको रूपमा परिक्रमा गराइन्छ। किन यी तीन भगवानको चाहिँ जीवितै यसरी रथोत्थान गराइन्छ?
अब यसमा चाहिँ के छ भने काठमाडौँमा चाहिँ कुमारीको प्रचलन भनेको धेरै चाहिँ पुरानो हो हैन। कुमारीको प्रचलन धेरै वर्षदेखि चलाइँदै आएको। तर कुमारी भनेको हाम्रो के हो त भन्दाखेरि हाम्रो जुन तलेजो देवता हुनुहुन्छ नि, तलेजो भगवान। अब हाम्रो कुनै पनि भगवानहरूको चाहिँ मूर्त रूप चाहिँ हुन्छन्, भगवानको एउटा मूर्त रूप राखेको हुन्छ। त्यो मूर्त रूप भनेको अक्सर भगवानहरूको मूर्त रूप ढुङ्गाको हुन्छन्। ढुङ्गाको मूर्ति बनाएर त्यसमा हामीले जीव न्यास गरेपछि त्यो जीवित देवताको रूपमा हामी मान्छौँ, त्यो ढुङ्गाको हुन्छ। तर तलेजो भगवानको चाहिँ देवीको चाहिँ मूर्त रूप भनेको ढुङ्गाको होइन, मान्छे स्वरूप, मान्छे नै हुन्छ, उहाँको जीवित देवता नै हुन्छ। त्यो भनेको कुमारी हो। तलेजुको चाहिँ हाम्रो उसको जीवित स्वरूप भनेको चाहिँ तलेजुको हामीले दर्शन गर्न त पाउँदैनौँ, उहाँको जीवित रूप भनेको कुमारी हो। त्यस रूपमा हामी कुमारीले पूजा गर्छौँ। अनि कुमारी भनेको यो जात्रा हुनुभन्दा अगाडि पनि छन् काठमाडौँमा होइन, धेरै अगाडि पनि छन्। अनि यो कुमारीको यो रथयात्रा सुरु गर्ने चलन सुरु भएको त अहिले जम्मा 300 वर्ष मात्रै भएको छ। त्योभन्दा बढी चाहिँ 300 भन्नु करिब 250, 60, 70 वर्ष भयो होला। जयप्रकाश मल्लको पालादेखि मात्र सुरु भएको हो। कुमारी त्यति बेला चाहिँ कुनै ठाउँमा बस्नुहुन्थ्यो र इन्द्र जात्राको बेला कुमारीलाई चाहिँ यो हाम्रो खटमा, सानो मान्छेले बोक्ने खटमा राखेर जात्रा चाहिँ नजर गराउन ल्याइन्थ्यो। जयप्रकाश मल्लले खटको ठाउँमा रथ बनाएर जात्रा गर्नुभयो। र कुमारीको जात्राको सँगसँगै त्यही बेला चाहिँ गणेश र भैरव पनि किन ल्यायो भने भैरव भनेको चाहिँ रक्षक हो उहाँ चाहिँ होइन, उहाँ कुनै पनि कुराको रक्षा गर्नुहुन्छ। र कुमारीको जात्रा गरेपछि कुमारीको रक्षा पनि गर्नु पऱ्यो, भिडभाड हुन्छन् त्यहाँ, जे पनि हुनसक्छ, त्यो हाम्रो गोचर अगोचर शक्तिहरू होइन, राम्रा शक्ति पनि हुन्छन्, नराम्रा शक्ति पनि हुन्छन्, त्यो कुमारीको रक्षा गर्नुपर्छ भनेर चाहिँ भैरवलाई राख्नुभयो। र हामी कुनै पनि ठुलो काम गर्दाखेरि अगाडि गणेशलाई राख्छौँ। गणेश भनेको कुनै पनि कुराको आरम्भको हो, त्यही भएर जात्राको आरम्भ गणेशबाट हुन्छ र कुमारीको जात्रामा अनि भैरवलाई चाहिँ रक्षा गर्नुहुन्छ। त्यो हिसाबले यो तिनटै चाहिँ रथ चाहिँ सँगसँगै हामी जात्रा गरेको हो त्यो चाहिँ होइन।
जस्तै यो जात्रामा ऐरावत हात्ती भनेर पुलुकिसी नाच पनि गरिन्छ हैन, यो पुलुकिसी नाच चाहिँ कसरी सम्बन्धित छ इन्द्र जात्रासँग?
पुलुकिसी। अब पुलुकिसी चाहिँ कसरी सम्बन्धित हुन आयो त भन्दाखेरि ऐरावत हात्ती भनेको इन्द्रको वाहन हो उहाँ चाहिँ होइन। इन्द्र चाहिँ स्वर्गबाट चाहिँ यो मर्त्यलोकमा आउँदा हुँदाखेरि वही ऐरावत हात्तीमा चढेर आउनुभएको। ऐरावत हात्ती कस्तो हात्ती हो भने यो हिँड्ने हात्ती होइन, उड्ने हात्ती हो। हाम्रो पौराणिकमा चाहिँ पुराणमा लेखेको भनेको चाहिँ ऐरावत हात्ती भनेको उड्ने हात्ती हो, त्यो फरक खालको हात्ती हो। त्यो हात्ती चढेर चाहिँ इन्द्र चाहिँ मर्त्यलोकमा अवतरण हुनुभयो र उहाँले त्यो हात्तीलाई कहाँ छोडेर जानुभयो त भन्दाखेरि अहिलेको केलागल टोल छ नि, केलागल टोल क्षेत्र भनेको त्यति बेला जङ्गल नै थियो। त्यहाँ जङ्गलमा चाहिँ हात्तीलाई राखेर इन्द्र चाहिँ यो फुल टिप्न चाहिँ आए। फुल टिप्न आउनु हुँदाखेरि उहाँले चाहिँ त्यहाँको स्थानीय मान्छेहरू समाते, समातेर हातमा बाँधेर राखे। अब उता हात्ती त पर्खेर बसेको छ आफ्नो मालिक आउला भनेर, अब आज आएन भोलि आएन, नआएपछि चाहिँ कहाँ गएछ त मालिक भनेर हात्ती चाहिँ अनि एकदम भौतारिँदैछ, यहाँ उहाँ भौतारेर खोज्न गए, यताउता खोज्न गए। अनि खोज्न गएपछि चाहिँ अनि त्यो एउटा चाहिँ के भन्दा के पनि छ भन्ने ऊ त एकदम उड्ने खालको हात्ती, एकदम तेज भाग्न सक्ने। अनि त्यो हुलमा चाहिँ यहाँबाट भागेको पुलुक्क देख्यो, उहाँ पुलुक्क देख्यो, त्यो देखेपछि एकछिन देख्छ फेरि हराउँछ। अनि यो पुलुक्क पुलुक्क मात्र देख्ने भएको कारणले त्यसलाई पुलुकिसी भनेको भन्ने पनि एउटा किंवदन्ती छ। तर पुलुकिसीको अर्को एक्चुअली कुरा त के छ भनेदेखि पुलुकिसी भनेको जुन हात्ती हो त्यो त स्वर्गबाट आएको हात्ती हो। त्यो पुलु भनेको के छ भने हात्ती जुन बनाउँछौँ नि त्यो हाम्रो जो मान्द्रोबाट बनाइन्छ, मान्द्रो राखेर बनाइन्छ। त्यो मान्द्रो भनेको हामीले अरू बेला कहाँ युज गर्छौँ त भन्दाखेरि मान्छे मर्दाखेरि मरेको डेड बडीलाई चाहिँ त्यो पोको पार्न त्यो मान्द्रो युज गर्छौँ हामी होइन। पुलुकिसी पनि त्यही मान्द्रोले बनाउने गरिन्छ। अब हाम्रो त मान्द्रो अहिले हाम्रो युज गर्ने मान्द्रो त बजारमा किनेर गरिन्छ हाम्रो काठमाडौँको पुलुकिसीमा। तर भक्तपुरमा जुन पुलुकिसी निक्लिन्छ, भक्तपुरमा निक्लिने पुलुकिसीको मान्द्रो जो छ नि त्यो चाहिँ हामी त्यो मसानबाट लिएर आउनुपर्छ। मसानमा कुनै ठुलो तान्त्रिक मान्छे, गुरु ज्योतिष मर्दाखेरि उसलाई जुन मान्द्रोले बेरेर ल्याउँछन् नि, त्यो उहाँको चाहिँ अन्तिम संस्कार गर्दाखेरि त्यो मान्द्रो त्यहीँ छोडिन्छ। त्यो मान्द्रो टिपेर ल्याएर त्यहाँको पुलुकिसी बनाउने गरिन्छ। त्यो पुलु भनेको चाहिँ त्यो हो। त्यही भएर चाहिँ भक्तपुरमा पुलुकिसी निक्लँदाखेरि मान्छेले हटपट छुन जाँदैनन्, त्यो पुलुकिसीले छुनु हुँदैन भन्छ, किनभने मरेको मान्छे बेरेर ल्याएको मान्द्रोले बनाएको भएको कारणले छुनु हुँदैन भन्छन्। त्यो एउटा कनेक्सन छ होइन, मृत्युसँग कनेक्सन छ। किनभने मान्द्रो भनेको मरेको मान्छेले बेरेर ल्याउने र एरावत हात्ती चाहिँ स्वर्ग, जो मान्छे मरेपछि जाने ठाउँकै हात्ती भएको कारणले त्यहाँ कनेक्सन छ। तर हाम्रो चाहिँ के छ भने पुलुले त पुलुले बानिन्छ, तर त्यो पुलु चाहिँ मसानबाट ल्याउनु पर्दैन। तर यो हिसाबले चाहिँ इन्द्रलाई चाहिँ आफ्नो खोज्दै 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 आएको चाहिँ हिसाबले त्यो चाहिँ भौतारिरहेको हात्तीको रूपमा पुलुकिसीको जात्रा मनाउने गरिन्छ हाम्रोमा।
जस्तै जुन बसन्तपुरमा अवस्थित जुन भैरवहरूको मूर्ति छ हैन, भगवान भैरवहरूलाई राखिएको छ, काल भैरव, आकाश भैरव, श्वेत भैरव।
हजुर हजुर
काल भैरवलाई देखाएर यो लिङ्गो ठड्याइन्छ काल भैरवको अगाडि, त्यसपछि फेरि आकाश भैरवको अगाडि यो जुन प्रसादहरू वितरण गरिन्छ, जाँड रक्सीहरू दिइन्छ प्रसाद भनेर। त्यसै गरी श्वेत भैरवको मूर्ति अरू बेला निकालिँदैन, यो समयमा निकालिन्छ। भैरवहरूको चाहिँ कस्तो खालको सम्बन्ध हो यो जात्रासँग?
अब यो इन्द्र जात्रा भनेको एक्चुअली के छ भने विभिन्न जात्राहरूको एउटा प्याकेज हो यो चाहिँ। यो सबै यहाँ निक्लिने सबै जात्रा इन्द्रसँग मात्र सरोकार छैन। यो विभिन्न चाहिँ कालान्तरमा, हाम्रो इतिहासको विभिन्न कालान्तरमा विभिन्न राजाहरूले चाहिँ यो जात्रामा विभिन्न अरू जात्राहरू प्याचअप गर्दै गर्दै जोड्दै जोड्दै ल्याइरहेका छन् यो जात्रामा होइन। इतिहास हेर्दाखेरि यो कतिपय जात्राहरू इन्द्र जात्रामा जोडिई पनि आएका छन् र कतिपय लोप भएर पनि गएका छन्। कतिपय जात्रा अहिले छैनन्, पहिला मनाउने जात्रा अहिले मनाउँदैनन् र अरू चाहिँ जोडेर पनि आएका छन्। यसमा त्यही भएर चाहिँ इन्द्र जात्रा भने बेसिकली चाहिँ इन्द्र, भैरव र कुमारीको तिनवटा देवताहरूको चाहिँ त्यो सामूहिक जात्रा हो, त्यो एउटा प्याकेज हो। त्यसमा अरू महाकाली, आकाश भैरवको यो हलचोक नाच, यो पछि जोडिँदै जोडिँदै आएको जात्राहरू यिनमा चाहिँ। अब यो आकाश भैरवको जुन कुरा छ, भैरवको, आकाश भैरव भन्दा पनि भैरवको, त्यो भैरवको चाहिँ हाम्रो यो मुखबाट त्यो जाँड जुन राख्छ नि, त्यो भनेको के हो भने हामीले चाहिँ आफ्नो पितृहरूलाई चाहिँ सम्झँदाखेरि तर्पण गरिन्छ नि, हामी चाहिँ यो श्राद्ध गर्दा तर्पण गरिन्छ नि, जाँडबाट तर्पण गर्नुपर्छ नेवारहरूले चाहिँ, त्यो तर्पण गरेको। अरू बेला हामी चाहिँ कोठामा बसेर तर्पण गर्छौँ। इन्द्र जात्राको बेला चाहिँ स्वर्गको राजा नै आएको बेला भनेर हामी के गर्छौँ त भन्दाखेरि चाहिँ आफ्नो कोही आफन्तको नाममा मात्र होइन, सबै मरेकाहरू, देशमा मरेका सबै जनताहरूको नाममा चाहिँ गरिदिएको तर्पण हो त्यो चाहिँ होइन। त्यो तर्पण भनेको पुरानो चाहिँ सम्भवतः हाम्रो चाहिँ इन्द्रचोक आकाश भैरव नै हुनुपर्दछ। हनुमान ढोकाको चाहिँ श्वेत भैरव जो छ ठुलो, तपाईँले चाहिँ यो यति बेला मात्रै खोलिन्छ नि, त्यो धेरै पुरानो चाहिँ होइन। त्यो भनेको चाहिँ हाम्रो राजा रणबहादुर शाहको पालामा मात्रै बनाएको देवता हो त्यो चाहिँ। र त्यो पनि के हो भनेदेखि चाहिँ त्यो श्वेत भैरव त्यहाँ राखेको भए पनि त्यसको ओरिजिनल देवता चाहिँ आकाश भैरव नै हो होइन। अनि त्यो चाहिँ अब त्यो जाँड अर्पण गर्ने भनेको चाहिँ यो पृथ्वीमा चाहिँ यहाँ मरेका सबै आफन्तहरू चाहिँ सबै चाहिँ यो तर्पण पितृहरू चाहिँ यो पृथ्वीलोकबाट चाहिँ डेथ भएकाहरू चाहिँ स्वर्गमा बास होस् भनेर कामना गरेर गर्ने चाहिँ हो त्यो चाहिँ।
जुन यो भैरवको मुखबाट जाँड रक्सी चाहिँ दिइन्छ प्रसाद भनेर होइन, यसको चाहिँ मानव शरीरमा हाम्रो स्वास्थ्यमा के कस्तो असर हुन्छ?
हजुर, जाँड,
त्यहाँ त भिडम भिड हुन्छ नि यो रक्सी खानको लागि।
त्यो रक्सी होइन, जाँड हुन्छ त्यो चाहिँ। अब भिडमभिड भनेको चाहिँ अहिले त्यो प्रसादको रूपमा सबैले ग्रहण गर्ने भइहाल्यो, तर त्यसको एउटा मान्यता के छ भने त्यो चाहिँ जाँड ग्रहण गरे त्यो पनि तान्त्रिक विधिबाट चाहिँ एउटा हाम्रो सोन्यु भन्छ, त्यसरी राखेको जाँड हो त्यो, त्यसरी ल्याउँदैन, त्यसै ल्याउँदैन। त्यो ग्रहण गरेपछि चाहिँ हाम्रो पेटको चाहिँ समस्याहरू चाहिँ त्यसले हल गर्छ, कुनै पनि पेटको रोग लाग्दैन भन्ने विश्वास गरिन्छ त्यसमा चाहिँ होइन। अब चाहिँ पहिला पहिला त त्यो खुर्र आएपछि ग्रहण गरेर जाने मात्रै हो, र अहिले चाहिँ के छ भने एउटा मनोरञ्जन जस्तो चाहिँ एकदम तर्सार मछार गर्दै चढेर गर्ने चाहिँ चलन पनि आयो। त्यो ग्रहण गर्न त्यसरी गरिराख्नु त पर्दैन, अब त्यो एउटा चाहिँ मजाको रूपमा चाहिँ गयो। त्यो वास्तवमा त्यसरी त्यो तसार मछार गर्दै खानुपर्ने त्यो र मनोरञ्जनको विषय मात्रै होइन, त्यसको चाहिँ धार्मिक सांस्कृतिक पक्षहरू पनि छन्।
जस्तै यो जात्राको बेलामा हामीले खुसियाली पनि मनाउँछौँ, नाचगान पनि गर्छौँ, भगवानहरूको दर्शन पनि गर्छौँ, साथसाथै मरेको मान्छेहरूको सम्झना पनि गर्छौँ होइन, दियो बत्ती दान गर्ने परम्परा पनि छ। यो चाहिँ कसरी सम्बन्धित छ? यो जात्राले चाहिँ एउटा मानिसको जन्मदेखि मृत्युसम्मको त्यो अवस्थालाई चित्रण गर्न खोजेको हो।
अनि यो चाहिँ अब अघि भने नि, इन्द्रलाई हामीले लिएपछि इन्द्रको चाहिँ हाम्रो स्वरूपहरू दुई तिन किसिमले हुन आउँदछ। उहाँको वर्षाको पनि कुरा, वर्षाको देवताको पनि कुरा हुन आउँछन्, एउटा राजाको रूपमा पनि आउँछन्। इन्द्र जात्रामा मनाइने यो निकालिने चाहिँ पुलुकिसी बाहेक अरू जात्राहरू जस्तो चाहिँ दी प्याखं नाच छ नि, त्यो देवी नाच पनि भनिन्छ त्यो। त्यसपछि चाहिँ हाम्रो यो हल्चोकको आकाश भैरव सौवा भक्कु भन्छौँ त्यो देव नाच। त्यस्तै महाकाली नाच भनेको त्यो चाहिँ भगवान्को रूपमा मात्र होइन कि त्यसको चाहिँ राज्य सत्तासँग पनि त्यो नाच जोडिन्छ। त्यो कस्तो भने चाहिँ त्यो मुलुकमा चाहिँ कुनै दैत्यले आक्रमण गर्न आउँछन्, त्यो नाचको स्टोरी चाहिँ त्यो हो। दैत्यले आक्रमण गर्न आउँछन्, त्यो दैत्यसँग लडाइँ हुन्छ, लडाइँ भएपछि भैरवले अथवा कुमारीले त्यो दैत्यलाई भगाउँछन्। त्यो हाम्रो हल्चोकको आकाश भैरवको स्टोरी पनि त्यस्तै नै हो, यो दिप्याखंको स्टोरी पनि त्यस्तै नै हो, अनि चाहिँ यो हाम्रो उसको के महाकाली नाचको स्टोरी पनि त्यस्तै नै हुन्। त्यो देवी नाच भनेको चाहिँ राज्यको रक्षा गर्नलाई बनाएको नाचहरू, ती नाचहरू नचाएपछि राज्यमा कुनै पनि दुर्भिक्ष भनेको चाहिँ अनिकाल पर्ने, यो बाढी पहिरोले दुःख दिने, पानी नआएर दुःख दिने हुँदैनन्, शत्रुले आक्रमण गर्न सक्दैनन् भन्ने विश्वास त्यो नाचको चाहिँ छ। त्यो भनेको चाहिँ अब राज्यको संरक्षणको कुराहरू भयो होइन, त्यो हुन आउने भयो। अब त्यस्तै अब उपाकु जाने दागी आउने भनेको स्वर्गसँग सम्बन्धित नाचहरू हो, स्वर्गसँग सम्बन्धित विषयहरू हो। बहुमत भनेपछि स्वर्गसँग सम्बन्धित। यसरी चाहिँ इन्द्रको सेरोफेरोलाई हामीले जुन एङ्गलबाट हेर्छौँ नि, ती एङ्गलसँग मिल्ने मिल्ने कुराहरू त्यसमा छन्। त्यही भएर यो चाहिँ इन्द्र जात्रामा धेरै कुराहरू आउँछ नि, मैले अघि भने नि, यो सब विभिन्न नाचगानहरूको एउटा प्याकेज चाहिँ हो यो। अझ पहिला पहिला त यति नै बेला के हुन्छ त भन्दाखेरि चाहिँ काठमाडौँको विभिन्न ठाउँहरूमा यो डबली नाच भन्ने हुन्छ, दबू प्याखं भन्छ त्यसलाई, दबू प्याखं देखाउने चलन हुन्छ। विभिन्न ठाउँमा चाहिँ के छ भने एउटा डबली बनाएर त्यहाँ चाहिँ नाटक देखाउने, विभिन्न नाटकहरू बनाएर देखाउने। त्यो पहिला पहिला चाहिँ अब त्यसरी बनाउँथ्यो होला, पछि गएर चाहिँ त्यसमा चाहिँ विभिन्न मान्छे नाटक लेख्ने होइन, गरेर देखाउने भयो। अब त्यो नाटक देखाउने चलन त हटे, तर पाटनमा चाहिँ अहिले हाम्रो चाहिँ यो झ्याल्चा नाच भनेर अझै पनि झ्यालमा चाहिँ राखेर त्यो अलिक खालको चाहिँ यो अश्लील कुन पनि त्यहाँ हुन्छ, त्यो खालको नाच देखाउने चलन अझै पनि छ। यो मनोरञ्जन पनि गर्दो रहेछ इन्द्र जात्रामा चाहिँ। के छ, किनभने चाहिँ पुराणहरूमा के लेखेको छ त भन्दाखेरि इन्द्र जात्रा गर्दाखेरि पुरा उल्लासपूर्वक गर्नुपर्दछ, पुरा चाहिँ महोत्सव मनाउनु पर्दछ भन्ने वर्णन छ। त्यही भएर चाहिँ इन्द्र जात्रामा त्यो जे गर्दाखेरि उल्लास देखिन्छ त्यो सबै कामहरू चाहिँ सम्पन्न गरिन्छ यसमा चाहिँ।
जस्तै नेवारी समुदायले वर्षा गरिदिनुहोस् भनेर कुनै एउटा देवलाई पूजा गर्छन् पहिला, होइन? फेरि वर्षा रोकिदिनुहोस् भनेर पूजा गर्छन्। हरेक जस्तै चाडपर्व सुरु हुनलाई अर्को पूजा जात्रा गर्छन्। यो मौसमसँग चाहिँ कसरी रिलेटेड छ यो जात्रा?
अब हेर्नुहोस् न, अब नेवार समुदायले चाहिँ गर्ने भनेको एउटा कस्तो एउटा कन्ट्राडिक्टरी पनि हामी आउँछौँ भन्दाखेरि हामी चाहिँ असारमा जब हाम्रो बाली सुरु हुन्छ, धानको बाली सुरु हुन्छ, हामी चाहिँ असारमा धान बाली सुरु हुने बित्तिकै पानी पार्ने देवताहरूको पूजा गर्छौँ, होइन? जस्तो त्यही बेला हामी के गर्छौँ त भन्दाखेरि चाहिँ नाग पूजा गर्छौँ।
यता मच्छिन्द्रनाथको पनि
मच्छिन्द्रनाथको पूजा पनि हुन्छ त्यति नै अलिकति अगाडि, होइन? वर्षाको देवता हो। नागपञ्चमी, नाग पूजा गर्ने भनेको पनि हिन्दुस्तानतिर चाहिँ त्यो नागले दुःख नदियोस् भनेर पूजा गर्ने हो, नागले अब दुःख दिन्छ, दुःख नदियोस् भनेर पूजा गर्ने हो। तर काठमाडौँको नेवारहरूको कन्सेप्ट त्यो नागले दुःख नदियोस् भनेर होइन, नाग भनेको जलको देवता हो, होइन? त्यही भएर हामीले काठमाडौँमा चाहिँ नागपञ्चमीको बेला त्यो फोटो टाँसेर पूजा मात्रै गर्दैन। हामी के गर्छौँ, इनारमा पूजा गर्छौँ, कुवामा पूजा गर्छौँ, धारामा पूजा गर्छौँ, होइन, अनुष्ठान गर्छौँ। त्यो भनेको पानीका स्रोतहरूमा पूजा गर्छौँ, त्यो भनेको पानी प्रशस्त आइदियोस् भनेर पूजा गर्छौँ। त्यही बेला हामी चाहिँ ब्याज नगियो भनेर चाहिँ भ्यागुतालाई भात खुवाउने काम गर्छौँ। भ्यागुतालाई के मानिन्छ, भ्यागुता ट्वाट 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 कराएपछि पानी पर्छ भन्ने विश्वास छ हाम्रो, त्यही भएर भ्यागुतालाई पूजा गर्छौँ। एकातिर हामी चाहिँ एकदम त्यो पानी परोस् भनेर पूजा गर्छौँ र पानी धेरै परेपछि फेरि त्यसले समस्या पनि आउँछन्, कहीँ बाढी आउँछन्, कहीँ पहिरो आउँछन्, घर भत्किन्छन्। र पानी परेको बेला चाहिँ हाम्रो घर नभत्कियोस्, कुनै पनि हिसाबको चाहिँ यो बाढी पहिरो आएर पानीले दुःख नदियोस् भनेर हामी फेरि गुँला पर्व मनाउँछौँ। फेरि गुँलाको पुरा एक महिना चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो बौद्धहरू स्वयम्भूमा गएर विभिन्न ठाउँमा गएर चाहिँ भगवान्को स्तोत्र गर्छौँ, पूजापाठ गर्छौँ। त्यो किन गर्छ त भन्दाखेरि यो पानी परेको मौसम छ, यसले रोग व्याधि ल्याउन सक्छ, त्यो नआओस्, पानीले बाढी पहिरोको समस्या हुन्छ, त्यो नगरोस्, घर भत्किने वा रोग व्याधि आउन सक्छ, त्यो नहोस् भनेर एकातिर हामी चाहिँ पानीको लागि आह्वान गर्छौँ र अर्कोतिर फेरि पानीले दुःख नहोस् भनेर गर्छौँ। यो हाम्रो चाहिँ यो नेवाः दर्शन भन्ने अनौठोपन छ यो। त्यसरी हामी गर्दा गर्दै आएर यो इन्द्र जात्रामा अब पानी पुग्यो, अब रोक्नुहोस् भनेर फेरि आराधना
निकै नै रोचक रहेछ है। हामी लगभग अन्त्यतिर छौँ। यो हाम्रो जति पनि कला संस्कृति छन्, यो हाम्रो एउटा नेपालको संस्कृतिको एउटा धरोहर हो होइन। तर पछिल्लो समय अलिकति जति जति पुस्ताहरू परिवर्तन हुँदैछ, यो जात्राहरूको मौलिकताहरू अलिकति हराएको हो कि, लोकप्रियताहरू हराएको हो कि, जसरी यसको विधिहरूमा पनि अलिकति परिवर्तनहरू आउँदै गएको होइन, यो कुराले चाहिँ अलिकति अब यसमा जुन यस मनाउँदै गएकोमा यो ह्रास पनि आउने हो कि भन्ने पनि छ। के भन्न चाहनुहुन्छ यसको जगेर्ना गर्नको लागि, यसलाई थप उत्थान गर्नको लागि, किनभने यो त हाम्रो आइडेन्टिटी हो होइन, यसलाई जोगाउन थप हामीले के गर्नुपर्छ, राज्य संयन्त्रले अझै के गर्नुपर्छ?
अब इन्द्र जात्रा जस्तो पर्व त त्यसको पोलिटिक्स पनि सँग जोडिएको छ, त्यो भएको कारणले राज्यले त्यसलाई संरक्षण गरिरहेको पनि छन्। र इन्द्र जात्रा चाहिँ अब मलाई लाग्छ केही समय बिचमा यसको चाहिँ ह्रास आएको भए पनि अहिले यसको चाहिँ लोकप्रियता बढ्दै गएको देखिन्छ। अहिले हामीले चाहिँ इन्द्र जात्रा भनेको हामी अमेरिकामा, बेलायतमा पनि एउटा स्युडो कल्चरको रूपमा चाहिँ त्यहाँ मनाउने गर्दछन्, त्यहाँ पुलुकिसी निकाल्ने पनि गर्छन्। अब अहिले पछिल्लो समय आएर केही युवा पुस्ताहरूले पनि जात्राप्रति एउटा चाहिँ अपनत्व देखाउँदै आएको पनि देखिन्छ, त्यो पनि ठिक हो। र जात्रामा चाहिँ यो परिवर्तन भनेको चाहिँ यो कल्चर चेन्ज भनेको आइ नै रहन्छ, त्यो चाहिँ होइन, जुनसुकैमा आइरहन्छ। तर के छ भने हामीले मौलिकतालाई एज it is राखेर त्यसको स्वरूपहरूमा परिवर्तन आए पनि केही छैन, त्यो चाहिँ गर्नै पर्दछ। अनि त्यसको लागि चाहिँ के छ भने संस्कृतिप्रति जागरुकता जगाउनेको लागि राज्यले पनि शिक्षामा अरू सबैतिर पनि काम चाहिँ गर्नुपर्छ, त्यो गरोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौं उपत्यकाकै सबैभन्दा ठुलो जात्रा इन्द्रजात्राको कुरा गरेका थियौँ। इन्द्रजात्राको विशेषता के छ, यसको मौलिकता के छ, किंवदन्ती के छ र यो कसरी हाम्रो मानव जीवन र हाम्रो मौसमसँग सम्बन्धित छ भन्ने कुराहरू गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेवाः भाषा र संस्कृतिका अध्येता सुरेश किरणज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।